ओइ ओइ, अहिले चाहिँ अलिक साइजको आएँ। आजको भिडियोमा चाहिँ म जाँदैछु खोलातिर, जहाँ चाहिँ फिसिङ गर्नेवाला छु अनि लुगाहरू धुनेवाला छु। अनि यता हाम्रो केटाकेटीहरू छन्। हौ बाई बाई। म पनि अल्छी लागिरहेको छ, तर पनि जानै पऱ्यो। टाँगासँग केही पनि काटेको छैन, अब उतै खोजेर काट्छु। अब चाहिँ म बाटो लागेँ। म चाहिँ खोलामा पुग्न लागेँ, त्यहाँ त भाइहरू धेरै नै छन् जस्तो लागिरहेछ। केटाहरूले ढुट्टो पार्दो रहेछ नि माछाहरू त। म पनि अब वेटिङमा लाउँछु अनि लुगाहरू धुन्छु है सुरुमा। कति मार्यो माछा दुईजनाले? ठुलो पारेछ त एउटा त। ओ केटाहरू सिकारेहरू हो। कतिखेर आएको? भर्खर नै आएको। त्यहाँ परको त्यो टाङ्गा कसको हो? उता काटिराखेको थियो त्यो बाटोमा। म चलाउँछु ल त्यो। ए त लुगा धुनु छ हौ सुरुमा। ए यिनीहरूले माछा कति मार्दो रहेछ हेरौँ भन्दा पनि यिनीहरू त सिकारेहरू। मलाई त यो हुक फिसिङ खासै आइडिया छैन, उनीहरूले जानेको रहेछन् यहाँ। वाह, 1 2 3 4 5 6 7, सातवटा एकैछिनमा 1 घन्टा भयो आएको। थाहा छैन? खतरा पर्दो रहेछ, खतरा पार्दो रहेछ त नि। अब मेरो वेटिङको लागि बनाउँछु सुरुमा, अनि त्यहाँदेखि लुगा धोइहाल्छु। पर भाइहरूको वेटिङ चलिरहेछ अनि यहाँ मेरो पनि रेडी चाहिँ पारेँ है। ए त्यसरी गडेउलाको चारो लाउँछन् यो चाहिँ थाहा छ। अनि पोहोर एक साल एकचोटि गएको थिएँ, पहिले पनि एक दुईचोटि चाहिँ हानेको थिएँ, तर खासै आइडिया छैन है मलाई। अनि यो टाँगा चाहिँ यस्तो चोयाको हो, अनि यो चाहिँ भाइहरूले नै दियो मलाई, भाइहरूकै रहेछ क्या, उता देखिरहेको थिएँ। अनि म चलाउँछु है भन्दाखेरि ओके भनेको छन्। उता हो उनीहरू, म चाहिँ यो ढुङ्गा साइडमा यो साइडमा हान्छु। अब उता उनीहरूको जक्सनमा किन जानु है, त्यहाँ एकछिन हान्छु। त्यतिन्जेलसम्म यो मेरो लुगाहरू भिज्दै गर्छ, अनि त्यहाँदेखि चाहिँ लुगा धुने हो है वेटिङमा छोडेर। यो ढुङ्गादेखि हान्दै थिएँ म चाहिँ, भाइहरू उता भाइहरूको पनि उम्किरहेको थिएँ, उता यता हेरिरहेको थिएँ। तर मेरोमा पनि पऱ्यो है यो, ठुलो चाहिँ होइन तर ठिकैको सानो छ। बल्छीमा पर्ने भनेको यतिकोहरू मात्रै हो। सो फर्स्ट बोनी भयो है, फर्स्ट बोनी, फर्स्ट बोनी है। यो चाहिँ हुक फिसिङदेखि यहाँ मैले स्टार्ट गरेको 5 मिनट पनि भएको थिएन, एउटा परिसक्यो, पर्दो रहेछ। अब म लुगा धुँदिनँ कि क्या हो आज, भरे भरे लुगा धुन्छु वेटिङमा छोडेर। अब एकछिन फेरि हान्ने हो है। तान्यो तान्यो भाइले, यो भाइ पनि यहाँ आएको छ। अनि उसले दुइटा त यता आएर एउटा तानिसक्यो, ठुलो तान्यो त खोइ ओइ उफ्रेर जान्छ है, ठिकैको तान्यो। यहाँ चेपमा हान्नुपर्छ क्या, यस्तोमा भन्नुपर्छ भन्दा नि उनीहरू मभन्दा जान्ने, हिजो 20वटा जति पारेको थियो अरे, अनि आज पनि थुप्रै पार्छन् होला, म त सिकिरहेको हो। यो कुनामा ट्राई गर्नु पर्यो। ब्याक टु ब्याक क्याच हुँदैछ यहाँ चाहिँ। यहाँ भाइहरूको पनि हुँदैछ ठिकै। अनि मैले फेरि दुईवटा पारेँ लास्ट टाइम, यो एउटा, अघि एउटा। ओइ, चारो खाइदियो भाइ। उसको यहाँ छ एउटा, अघि अघि पकडेको। ब्याक टु ब्याक क्याचिङ यो झर्ना साइडमा। अनि अर्को एकजना भाइ उता छ, अनि हामी दुईजना यहाँ। यहाँ हो, यहाँ पर्दो रहेछ, थाहा भइसक्यो। अब यहीँ पार्छौँ है हामी चाहिँ। ओए ओए, अहिले चाहिँ अलिक साइजको आयो है। यता केटाहरू अझै अर्को अर्को पनि आएको छ, अर्को भाइ पनि। यो भाइले नि तान्न खोजिरहेछ। मैले यो अहिलेको चाहिँ अलिक साइजको आयो है। फेरि एउटा क्याच। अनि मेरो कलेक्सनहरू चाहिँ यति हो है। यो अहिले एउटा नयाँ आयो। माछाहरू त धेरै नै खेलेको देखिन्छ, तर खासै चारो नै खाँदैन रहेछ। अनि उफ्रिरहेको छ यो कुनाभित्र उनीहरू चाहिँ कुदेर खेलिरहेछन्। यहाँभित्र कता कुदिरहेको थियो अहिले नि, कता हराइगयो, फेरि हराइगयो। तर खेल्न चाहिँ खेलिरहेको थिएँ अघि चाहिँ। हो, फेरि एउटा। अनि यता भाइहरू चाहिँ सबै पौडी खेलिरहेछन्। उता अर्को अर्को भाइहरू पनि। मेरो लुगा धुनु पर्ने यस्तो म भुलिरहेको छु यार म। ओ बिस्तारै है, यति सानो सानो भाइहरूले यस्तो हानिदिन्छ यार। खोला खेल्ने बानी हो क्या। अरे यिनीहरू त यति सानो उमेरमा यति धेरै माछा माछा मात्रै मारेको मारेको गर्छन्। म त पछि मात्रै। यहाँ ऊ अहिले निस्केछ। यहाँतिर खेलिरहेको हुन्छ यो माछाहरू। यो साइड अनि यो साइडमा खेलिरहेको थियो। फेरि एउटा निकालियो। ठिकै, मेरो कलेक्सनहरू हुँदैछ, क्याचहरू हुँदैछ है। अघि चाहिँ म पारिपट्टि थिएँ, अनि यतापट्टि आएर यहाँ दुई सट हानेको, एउटै चारोले दुईवटा माछा परिसकेँ। फेरि यहाँ एकछिन अब चाहिँ लुगा धुनु पऱ्यो वेटिङमा राखेर भनेको त फेरि एकछिन हान्नै पर्ने भयो यार। भाइहरू उतापट्टि, तर उनीहरूले धेरै मारिसक्यो, उनीहरू तिनजना, म एक्लै है। यो साइडमा एकछिन हान्नु पऱ्यो, यो साइडमा पर्दो रहेछन् क्या। याहु, फेरि चारो पो सक्यो त, अघि भएको चाहिँ भाइहरूलाई दिइहालेँ, फेरि अब उनीहरूसँगै लिनु पऱ्यो। ओ ठुलोहरू चाहिँ पर्दैन, सानो सानोहरू ठिकै छ है। अहिले चाहिँ भर्खरै मैले यो लुगाहरू धोएर सकेको, अनि अब 2 बज्नु पनि लाग्यो। अब चाहिँ म एकचोटि लास्ट सट यो एउटा चारो मात्रै सकिन्जेल खेल्छु, अनि त्यहाँदेखि जान्छु है। योहरू सबै धोएको। यो लुगाहरू चाहिँ मेरो एउटा प्यान्ट र एउटा भेस्ट मात्रै रहेछ, सबै दाइहरूको रहेछ। तर पनि मलाई खोला आउने बहाना मात्रै चाहिएको थियो क्या। ओइ, अब यो साइडमा एकचोटि खेल्छु, अनि यहाँ मेरो माछाहरू छ, त्यता पनि छ, तिनीहरू सबै कलेक्ट गरेर अनि चाहिँ जान्छु है। अरू भाइहरू त कता माथि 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 कुदेर गइरहेको थियो त, माथि नै गयो। म कपडा धुँदै थिएँ, यहाँ छ मेरो बाँकी। यहाँ एकछिन खेल्छु अनि जान्छु है।
मेरो लास्ट चारा पनि सकियो, माछा चाहिँ परेन। लास्टको यो चारो त खान्छ, फेरि माथि पर्न गाह्रो पर्छ क्या। यो पानी धमिलो धमिलो आउनु थाल्यो। त्यो यो भाइहरू यहाँ माथि दुवाली फिर्काउनु हो क्या हो, माथि गएर जमै यिनीहरू चाहिँ माथि दुवाली फिर्काउनको हो कि किन गएको मलाई थाहा भएन। अब चाहिँ म बाटो लाग्ने बेला भयो। भयो, माछाहरू कतिवटा पऱ्यो, अब गर्नुपर्छ। भाइहरूले चाहिँ कति 16वटा मारिसकेको रहेछन्। अनि उनीहरू 3 जना हो, म त सिङ्गल। मलाई पनि 10वटा त पुर्याए जस्तो लाग्यो। कतिवटा छ अब अहिले भरे उता भेला पारेर हेर्छु। ल्या आजको माछा पार्टीहरू टोटल 10वटा रहेछ क्या हो। 4, 4, अरे 1 2 3 4 5 6 7 8 9 10, ट्याक्कै 10वटा मात्रै। यति भयो पुग्यो। यतिको साइजकोहरू सबै भएको भए राम्रै हुन्थ्यो, तर यस्तोहरू पनि छ। यो बल्छीमा यस्तैहरू आउने हो क्या, त्यही भएर यस्तोहरू सबै उठाएर लगेको है। ल अब चाहिँ यो खोलादेखि बाटो लाग्यो है। यता अर्को भाइ अनि म छु। अब चाहिँ गइयो गइयो गइयो, माछा पनि माऱ्यो अलिअलि ख्याल ख्यालमा, लुगा धुँदा धुँदै। यहाँ त हाम्रो भाइ हिँडिरहेछ, दुईजना भएर अब गएको है। यो लुगाहरू चाहिँ सबै हातमै बोक्नुपर्छ किनकि गाह्रो पर्छ नभए। अहिले चाहिँ म घर आइपुगेँ, तर घर त पुरै सुनसान। लक्कीको ठाउँमा त कान्छी पो बसिरहेको रहेछ। हेर त लक्की, ओ तेरो ठाउँमा हो कान्छी। हेरेको हेरेकै भयो, तर मिल्छ नि यिनीहरू, कुनै बेला मात्रै खेल्छौँ कि। अब चाहिँ यहाँ मेरो सामानहरू छोडेर त्यहाँ लुगाहरू चाहिँ भर्खर सुकाएँ, अनि सामानहरू यहाँ छोडेर अब फेरि उता उता रोड भएको ठाउँमा जानुपर्छ एउटा सामान लिन, जुन चाहिँ मेसिन हो। ए यो दुइटा अब के गर्छ यसले, केही गरेन। अरू बेला त यसको ठाउँमा कसैले बसाउँदैन थियो, कान्छीलाई त बस्न दिँदो रहेछ। अब यहाँ माछा साछा निकालिराख्ने अनि फेरि जाने हो। त्यही भएर म हतारमा आइहालेको, नभए भरे बेलुकासम्म नै माछा मारिबस्थेँ म। अहिले चाहिँ म यो खाँदै थिएँ त्यतिखेर है, दुईजना पनि आइपुग्यो। भात अनि खाएन बाजेले, किन खानु पाएन?
मैले अघिसम्म बेच्छु चाहिँ।
हो, सबै ठ्यामठुम छ, उताको चाबी पनि भेटिनँ। निङ्गु र भोलि दुईजनाले लिएर जानलाई होला नि होइन? भोक लाग्यो?
छैन।
मैले 10वटा माछा लिएको।
10वटा?
हेर्ने।
कोसँग जानु?
म चाहिँ उता त्यो सफलहरू थियो, त्यो मिसिनहरू छ।
ठिकै सफलहरूसँग।
उनीहरू उता थियो क्या, म त एक्लै पुगो हेरेको।
सुकै खानु मात्रै रहेछ। सुकै खानु।
भोलि बिहान दुईजनालाई सब्जी खाएर जाउँ न। नभए भरे बेलुका माछा दुईजनालाई देखाएको मैले। अब हामी जान्छौँ है कि दुईजना जाँदैन? जान्छ होला नि। अब चाहिँ हामी दुईजना जानेवाला छौँ। मैले चाहिँ नजाँदै रहेछिन्। अब हामी उता जान्छौँ, रोड भएकोमा एउटा सामान आउनेवाला छ होइन। बस्दै गर ल, बाई बाई। लोड्छ हो के पारिन्छ है। आम्मा, हाम्रो गाउँघर बारी, यहाँको मकैहरू अलिअलि पलाउनु चाहिँ थालिसक्यो, तर पनि उफ्रिन्छौँ हामी। अहिले चाहिँ हामी उता उतादेखि आइसक्यौँ। यो झर्नाको माथिल्लो तालमा म अघि चाहिँ माछा मारिरहेको थिएँ, अनि उता घर जान्छ, यो डाँडादेखि उता घर पुग्नुपर्छ। त्यतादेखि अहिले आइसक्यौँ, उता पुगेर पनि हामी उता जाँदैछौँ। अब जाँदै गरेको चाहिँ यो रातो घर साइडमा हो, त्यहाँ चाहिँ गाडी आउँछ भरे, अनि त्यहाँ मेसिन आउँछ, अनि त्यो लिएर आउनुपर्छ भनेको। यता चाहिँ रोड आएको छ, अनि यो माथिल्लो साइडमा यहाँ अलि माथि पुरै ढुट्टो पारेको छ। यहाँ माथि चाहिँ त्यो चाहिँ अब हाइड्रोको लागि अनि फेरि आर्मीहरू चाहिन्छ अरे, अनि त्यसको लागि आर्मी क्याम्पको लागि बनाइदिनु भएको छ, बनाउँदैछन् हाइड्रोको है त्यो चाहिँ सबै। तर यो नेपालकै हाइड्रो हो हुन चाहिँ, तर पनि ढुट्टो जाँदो रहेछ क्या। अब उता उतादेखि आइसक्यौँ, अब उता पुगेर मेसिन कडक कुडुक गरेर ल्याइहाल्नु पऱ्यो भनेको। अहिले चाहिँ हामी उता उतादेखि आइसक्यौँ, यो डाँडादेखि पल्लोपट्टि छ हाम्रो घर चाहिँ, अनि त्यहाँदेखि यता काटेर आइसक्यौँ। अनि यहाँदेखि अर्को कुरा के हो भने यहाँदेखि घुमी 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 गरेर उता उता रोड चाहिँ गइसक्यो, तर गाउँ चाहिँ यहाँ माथि हो क्या, कस्तो अपोजिट परिदिएको। तर यो यहाँ तलको यो हामी जहिले माछा मार्ने ठुलो खोला थियो हो, अनि त्यसको माथि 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 शिरदेखि चाहिँ हाइड्रो प्रोजेक्ट निकाल्ने अरे। अनि त्यसको मेसहरू चाहिँ यहाँतिर बन्दैछ, मान्छे बस्ने ठाउँहरू, कम्पनीको मान्छेहरू बस्ने। अनि यहाँ अर्को एउटा सानो गाउँ छ, अनि हाम्रो गाउँमा जाने मेन रोड चाहिँ यहाँ माथिदेखि हो। यहाँ तलको यो रोड चाहिँ हाइड्रोको रोड हो है, यहाँदेखि तल गएको चाहिँ कुरो त्यस्तो हो। अनि नेट चल्ने ठाउँ चाहिँ यहाँ पर डाँडामा छ, अनि त्यहाँ पर अब चाहिँ हामी नेट चलाउन जाँदैछौँ है। यहाँ हाम्रो सुभाष दाइ चाहिँ अघि आइसक्नु भएको रहेछ, अनि यता भेट भयो। अब गाडी आउन पर्खिन्छौँ, गाडीदेखि मेसिन आएको हुन्छ, अनि त्यसलाई बोकेर जानुपर्छ। गाह्रो छ नि। मलाई माया गर्यो। है, त्यो कस्तो भइरहेछ हिँड्ने आज मेसिन बोक्न कस्तो होला?
आज मेसिन त म त सक्दिनँ, म पछाडि त्यो ह्यान्डल मात्र बोक्ने हो।
ए, ह्यान्डल मात्रै बोकेर चाहिँ हुन्छ नि, भित्रको इन्जिन चाहिँ।
दुईजना जेठा र कान्छाले बोक्छ।
जेठा छै छैन, त्यो बाजेलाई के बोकाउनु।
बाउ होइन, म त सक्दिनँ हौ।
किरण दाई भएको भए चाहिँ, जेठा किरण दाई हो, यहाँ माइला, म कान्छा हो है, हामी तिनजना। यो डिलमा चाहिँ नेट मजाले चल्छ। यहाँदेखि यहाँ चाहिँ कहाँको नेट चल्छ भन्दाखेरि उता पर अरुण 3 हाइड्रो प्रोजेक्ट छ, अनि त्यहाँकोले गर्दा
जेठा कान्छा माइला सबले बोक्छ आज।
सबैले बोकौँ न मिलेर अब हेर्नुपर्छ अरे, खै कुन तरिकाले बोकौँ बोकौँ, त्यो खोलेरै बोक्नुपर्छ कि
खोलेर बोक्दा ठिक होला आज।
खोल।
हातले कहाँ बोक्नु, त्यतिको सिँगाइ त कहाँ बोक्न सकिन्छ हौ।
भोलि बिहानसम्ममा बिस्तारै ल्याइजाउँ न उचालेर।
हेर, कहाँ गेम खेल्न पुग्नुपर्ने।
के खेल्छ गेम? 4 बजिसक्यो। आज हामी नेट चलाएर फर्किँदैछौँ। अनि फेरि अब फर्किँदै गर्दाखेरि उतादेखि गाडी आएको थियो देखियो, तर त्यो हो कि होइन थाहा भएन। चार्ज यति भएको नेट चलाउँदाखेरि अब अहिले भरे भिडियो नि सुट हुँदैन होला। उता उता पुगाउनुपर्छ। आज हो अर्को दिनको पनि अर्को दिन। हिजो चाहिँ हामीले मेसिन ल्याएर पनि यहाँ ट्राई गरेका थियौँ, जोतेका थियौँ, यति धेरै जोतियो। अनि माथि माथि घर साइडमा पनि जोतेको छौँ। अनि यहाँ माथि छ घर, पुरै हरियाली भइसक्यो आज भोलि हाम्रो गाउँघरहरू। अनि बिहानको मौसम यस्तो छ। यहाँ तल हाम्रो दाजु आज चाहिँ खुन्नुपर्छ भन्दै हुन्थ्यो। अनि यो चाहिँ ल्याएर 5 घन्टा चाहिँ यत्तिकै स्टार्ट गरेर छोड्नु पर्थ्यो अरे, फेरि त हामीले ढोक्कै जोतिहाल्यौँ। हिजो 1 घन्टा जति जोत्यौँ होला, यति जोत्यौँ। यहाँ परतिरको गाउँघरहरू यस्तै हो। उता मकालु हिमाल साइडमा छ, यता पानी परिरहेको छ। अनि यता पनि एकछिनमा पर्छ होला, किनकि आकाश यस्तो ढुम्मै भइरहेछ। अनि यो चाहिँ यहाँ हाम्रो मेसिन छ, हिजो जोतेर यहाँ छोपेर राखेको, यसलाई स्टार्ट गरेर यत्तिकै छोड्नु पर्यो आज चाहिँ। 5 घन्टा नभए पनि 2-3 घन्टा। अनि हिजो 1.5 घन्टा जति जोतियो। बाँकी कुरा त्यस्तै हो। अब मेसिन चाहिँ किन ल्याएको भन्दाखेरि अब गोरुहरू पनि भएन, अनि त्यही भएर पनि हो, अनि धेरै कारणहरू छ। अनि गोरुहरू जोत्न चाहिँ मलाई फेरि माया लाग्छ, अनि त्यही भएर यो भए चाहिँ जोत्छु भनेर मैले पहिल्यैदेखि भन्थेँ। तर निकै गाह्रो रहेछ उकाल्न ओह्राल्न, दुईजना मान्छे अनिवार्य चाहिँदो रहेछ। फेरि खेतहरूमा यत्रो ठुलो ठुलो डिलहरू हुन्छ, तराईको जस्तो भए त जोत्न सजिलो हुन्थ्यो होला। अब के गर्ने त, यस्तै आँटिहालियो। अब आँटेपछि गर्नै पऱ्यो। यसलाई अब चाहिँ स्टार्ट गरेर छोड्छु। अनि आजको भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। नेक्स्ट भिडियोमा छिट्टै भेट्नुपर्छ। नेक्स्ट भिडियोमा चाहिँ यो मेसिनहरू चलाएको, यताउति जोतेको अनि गाउँघरको कामहरू देखाउनेवाला छु है त।